सो गाइज, यो चारवटा स्केल मोडलहरूमध्ये तपाईँलाई कुन चाहिँ मोडल मन पर्यो है, कमेन्टमा कमेन्ट गरिदिनु होला। मैले अर्डर गरेको मोडल चाहिँ यो हो है गाइज, डिफेन्डर 110। सो गाइज, अब चाहिँ म बक्स खोल्न जाँदैछु है। सो गाइज, यहाँ तपाईँले बडी हेर्न सक्नुहुन्छ है, यहाँभित्र इन्टेरियर पनि हेर्न सक्नुहुन्छ, स्टेरिङ विलहरू दिएको छ, सिटहरू पनि दिएको छ है। सो गाइज, अब लो गियर र हाई गियर पनि हेरौँ है। अहिले चाहिँ लो गियरमा छ गाडी, हेरौँ अब कतिको स्पिड छ। यति हो लो गियरमा। अब हाई गियरमा हाल्छु म है। अब चेन्ज गरेँ है, यहाँ तपाईँले रिमोटमा देख्न सक्नुहुन्छ यो बटन हो। अब हाई गियरमा हालेँ मैले, चेन्ज भइसक्यो है गाइज हाई गियरमा। अब हाई गियरमा हेरौँ। हेलो गाइज, फाइनली धेरै दिनको पर्खाइपछि हाम्रो नयाँ गाडी आइसकेको छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है, एफएमएस भनेर तपाईँले देख्न सक्नुहुन्छ। यो एफएमएसको आरसी गाडी हो। ल अब भित्र कुन गाडी छ हेरौँ है त। गाइज, यो आरसी क्रलर चाहिँ है मेरो चेभ्रोलेट C10 भन्दा महँगो हो है। तपाईँले चेभ्रोलेट C10को अनबक्सिङ भिडियो हेर्नु भएको छैन भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। सो म अब यो बक्सलाई खोल्दैछु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है गाइज, बक्सभित्र चाहिँ अर्को पनि बक्स छ। सो गाइज, मैले चाहिँ बक्स खोलिसकेँ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। एफएमएसले चाहिँ जम्मा जम्मी यो 24 स्केलको चारवटा लाइसेन्स बडी निकालेको छ है। यो चाहिँ ल्यान्ड रोभर चाहिँ तपाईँको फुल्ली लाइसेन्स बडी आउँछ। सो यहाँ तपाईँले चारवटा गाडी देख्न सक्नुहुन्छ है। यो चाहिँ क्यामेल ट्रोफी एडिसनवाला हो है। यहाँ तपाईँले चारवटा कुन कुन बडी भनेर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो डिफेन्डर 90 भयो, यो चाहिँ डिफेन्डर 110 भयो, अनि यो चाहिँ डिस्कभरी भयो है, अनि यो चाहिँ रेन्ज रोभर भयो है। सो गाइज, यो चारवटा स्केल मोडलहरूमध्ये तपाईँलाई कुन चाहिँ मोडल मन पर्यो है, कमेन्टमा कमेन्ट गरिदिनु होला। मैले अर्डर गरेको मोडल चाहिँ यो हो है गाइज, डिफेन्डर 110। सो गाइज, अब तपाईँले यहाँ फिचरहरू देख्न सक्नुहुन्छ है, Licence by Jaguar Land Rover Limited भनेर भनेको छ। सो यो चाहिँ यतादेखि खोल्नुपर्छ है। ओहो, यो त भित्र अर्को बक्समा नै आउँदो रहेछ नि त। ओहो, यो बक्स चाहिँ खाली भइसक्यो गाइज है। यहाँ तपाईँले सुरुमा त देख्न सक्नुहुन्छ म्यानुअल, अनि यहाँ तपाईँहरूले फ्ल्यागहरू देख्न सक्नुहुन्छ है। नेपालको फ्ल्याग चाहिँ छ कि छैन, नेपालको फ्ल्याग चाहिँ अनफर्चुनेटली रहेन रहेछ है गाइज। युके कुन कुन देशको फ्ल्यागहरू रहेछ। अनि यहाँ स्टिकरहरू पनि छ है, ल्यान्ड रोभरको भयो, अनि यहाँ नम्बर प्लेटहरू भयो है। सो गाइज, अब चाहिँ म बक्स खोल्न जाँदैछु है। ल, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ त तपाईँले गाडी भइहाल्यो। अनि यहाँ सानो प्याकेट दिएको छ है। यो प्याकेटमा चाहिँ एउटा यो चार्जर रहेछ ब्याट्री चार्ज गर्नको लागि, अनि यो चाहिँ रेन्च छ है। यो चाहिँ अब टायरहरूको नटहरू खोल्न ओर्न होला है। योलाई नि मैले साइडमा राखेँ। अब गाडीलाई नि म एकछिन साइडमा राख्छु है। रिमोट हेरौँ पहिला। यहाँ रिमोटमा तपाईँले देख्न सक्नुहुन्छ है, ठिक्क साइजको छ रिमोट चाहिँ। अनि यो साइड साइडमा चाहिँ टक्क कार्बन फाइबर जस्तो टाइपको टेक्स्चर दिएको रहेछ है। यहाँ साइड साइडमा तपाईँले हेर्न सक्नुहुन्छ, सानो चिटिक्क परेको रिमोट छ है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्टियरिङ कन्ट्रोल, थ्रोटल, रिभर्स भयो यो। अनि यहाँ रिभर्स तपाईँले यहाँ फङ्सनहरू हेर्न सक्नुहुन्छ है। स्टियरिङमा यहाँ डिफ्रेन्ट फङ्सनहरू छ। यो बाइन्ड भने यो लाइटको लागि हो। अनि यो ट्रिमहरू छ है गाइज। यहाँ चाहिँ ट्रिमहरू, यो स्टियरिङ ट्रिम भयो, प्लस माइनस, यो चाहिँ थ्रोटल ट्रिम भयो है। अनि यहाँ चाहिँ अन अफ बटन छ। तपाईँले यहाँ म्यानुअलमा नि हेर्न सक्नुहुन्छ है, पज गरेर कुन कुन बटनले के के गर्ने हो भनेर। अब बक्समा चाहिँ लास्ट यो टायर मात्र बाँकी रह्यो, अरू केही पनि छैन है। यति हो बक्सभित्र भएको सामानहरू चाहिँ। अब चाहिँ गाडी हेरौँ एकचोटि। सो गाइज, यहाँ तपाईँले बडी हेर्न सक्नुहुन्छ है। यहाँभित्र इन्टेरियर पनि हेर्न सक्नुहुन्छ, स्टियरिङ विलहरू दिएको छ, सिटहरू पनि दिएको छ है। अनि यहाँ पछाडि पनि सिट छ, यहाँ पछाडि लगेजहरू राख्ने पनि छ है। अनि यहाँ चाहिँ सायद त्यो स्पेयर टायर राख्ने ठाउँ होला है। यहाँ माथि भर्याङ चढ्ने माथि रुफ ऱ्याकमा जाने पनि दिएको छ। रुफ ऱ्याक पनि ठ्याक्क ठुलो दिएको छ है, यहाँ हेर्न सक्नुहुन्छ। अनि अगाडि यहाँ रोल केस पनि छ जस्तो छ है, यहाँ रोल केस पनि दिएको रहेछ। अनि यहाँ मिररहरू हेर्नु तपाईँले, मिररहरूमा रिफ्लेक्टरहरू सब हालेको छ है। यहाँ हल्का फोकस गरिहालेँ मैले।
यहाँ हेर्न सक्नुहुन्छ रिफ्लेक्टरहरू हालेको। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ ढोकामा डोर ह्यान्डल पनि दिएको छ है। ढोका चाहिँ खुल्दैन, यो डोर ह्यान्डल चाहिँ मोल्डेड छ है, दुईतिरै दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। अनि यहाँ पछाडि हाम्रो टो हिच पनि दिएको छ है गाइज। यहाँ चाहिँ अब ट्रेलरहरू टो गर्नु पऱ्यो भने यहाँ टक्क अड्काएर गर्नुहुन्छ। ल गाइज, बडी चाहिँ यति नै हो। अब भित्र हेरौँ के के छ। सो गाइज, यहाँ अगाडि तपाईँले एक्सल हेर्न सक्नुहुन्छ है। यो चाहिँ स्ट्रेट एक्सल छ। पोर्टल एक्सल भएको भए चाहिँ अलिकति बढी ग्राउन्ड क्लियरेन्स हुन्थ्यो। स्ट्रेट एक्सलमा चाहिँ ग्राउन्ड क्लियरेन्स अलिकति कम हुन्छ है। अनि यहाँ सक पनि तपाईँले हेर्न सक्नुहुन्छ, ओइल फिल्ड सक हो है गाइज। यहाँ हेर्न सक्नुहुन्छ ओइल फिल्ड सक चाहिँ हल्का उफ्रिँदैन है, यस्तो माथितिर ड्रप भयो भने पनि हेर्न सक्नुहुन्छ है, खासै उफ्रिँदैन। गाइज यहाँ तपाईँले च्यासिस देख्न सक्नुहुन्छ है। च्यासिस चाहिँ मेटलको छ अनि यो लिङ्क्सहरू चाहिँ यो प्लास्टिकको छ है। पहिलाकोमा चाहिँ च्यासिस पनि प्लास्टिकै आउँथ्यो, यो यमवाला भर्जनमा चाहिँ यो च्यासिस चाहिँ मेटलको हालेको छ है। सो गाइज, अब यो बडी अड्याउन चाहिँ यहाँ भेलक्रो युज गराएर रहेछ है। यहाँ भित्र भेलक्रो युज गराएछ, यसलाई यसरी तान्नुपर्छ है, अनि स्वाट्ट यहाँ बडी निस्किन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ यो कन्ट्रोलर भयो, यहाँ अगाडि यो स्टेरिङ कन्ट्रोल गर्ने एउटा सर्भो राखेको छ यहाँ। अनि यो ट्रान्समिसन चाहिँ मेटलकै छ है। यसमा अघि बक्समा तपाईँले हेर्न सक्नुहुन्थ्यो मेटल ट्रान्समिसन भनेको छ है। यो चाहिँ ट्रान्समिसन भयो, 2 स्पिड ट्रान्समिसन हो। अनि यो ट्रान्समिसन चेन्ज गर्नलाई यहाँ एउटा सर्भो राखेको छ। अनि मोटर चाहिँ यही हो है गाइस, मोटर छ यहाँ एउटा सानो, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। यो चाहिँ ब्रस मोटर हो है गाइस, ब्रसलेस मोटर चाहिँ होइन। अनि यहाँ ब्याट्री राख्ने ट्रे रहेछ है, यहाँ हेर्न सक्नुहुन्छ। ब्याट्री चाहिँ कनेक्ट गरेको छैन सुरुमा। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 7.4 भोल्टको 380 मिली एम्प आवर ब्याट्री पाउन सक्नुहुन्छ है गाइज। यसको रन टाइम चाहिँ यो 380 मिली एम्प आवर भएर त्यस्तै 20-25 मिनट जति होला है। यसमा तपाईँले ब्याट्री पनि अब अलिकति बढी एमएएच भएको ब्याट्री चेन्ज गरेर यहाँ राख्न सक्नुहुन्छ। सो गाइज, मैले चाहिँ अब रिमोटमा ब्याट्री हाल्न जाँदैछु। रिमोटको चाहिँ यहाँ तल ब्याट्री लाग्दो रहेछ है, ट्रिपल ए साइजको 4वटा ब्याट्री लाग्दो रहेछ। गाइज मैले चाहिँ कनेक्ट गरिसकेँ है गाडी र रिमोट। अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो बाइन्डले चाहिँ यो लाइट कन्ट्रोल गर्छ है। यहाँ बाइन्ड थिच्यो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ लाइट अन भयो, फेरि थिच्यो भने लाइट अफ भयो है। अनि यहाँ अब मैले गाडीलाई उल्ट्याउँदैछु, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्टेरिङ ट्रिम। अब यो चाहिँ अहिले यति मात्र स्टेरिङ कटिरहेछ भने अब म ट्रिमलाई हल्का बढाउँछु, हेर्न सक्नुहुन्छ है। ट्रिम बढाएसँगै तपाईँले स्टेरिङ कतिको कट्ने भनेर नि यहाँ हेर्न सक्नुहुन्छ है, बढ्दैछ स्टेरिङ पनि। यसको म्याक्स चाहिँ यति नै रहेछ है, त्यो लङ टुट गरेर बज्दो रहेछ। म्याक्स पुगेपछि चाहिँ तपाईँले अब स्टेयरलाई ट्रिमलाई हल्का घटाउन पनि सक्नुहुन्छ। म चाहिँ अहिले चाहिँ म्याक्समै राख्छु है, म्याक्समै राखेको छ। अनि यहाँ थ्रटल पनि ट्रिम गर्न सक्नुहुन्छ तपाईँले है। म हल्का बढाउँदैछु थ्रटल ट्रिम, हेर्न सक्नुहुन्छ। हल्का बढी बढाएपछि चाहिँ आफै यहाँ कुद्न थालेछ है। म यसलाई चाहिँ अब मिनिममै राख्छु अहिलेको लागि। अनि यो च्यानल चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ स्पिडको च्यानल हो है। अहिले यत्तिको स्पिड कुदिरहेछ है। अब म च्यानल बढाउँछु, हेर्न सक्नुहुन्छ तपाईँले साउन्डै चेन्ज भएको छ। यो चाहिँ स्पिड चेन्ज भयो है, यो लो स्पिड भयो है, यो चाहिँ हाई स्पिड भयो। अब म यसलाई आरसी ट्र्याकमा पनि चलाएर हेर्छु गाइज। सो गाइज, यसको स्टेरिङ चाहिँ फुल्ली प्रोपोर्सनल छ है। यसको स्टेरिङ एज वेल एज यसको स्पिड चाहिँ फुल्ली प्रोपोर्सनल छ। यसको मतलब चाहिँ तपाईँले जति मन लाग्यो त्यति नै घुमाउन सक्नुहुन्छ है, हेर्न सक्नुहुन्छ। सो थोरै पनि घुमाउन मिल्छ है, फुल पनि घुमाउन मिल्छ। अनि राइटमा नि त्यसरी नै फुल घुमाउन मिल्यो अथवा थोरै जति चाहिन्छ त्यही अनुसार घुमाउन मिल्छ है। अनि स्पिड पनि त्यही अनुसार स्लो, रिभर्समा पनि स्लो है अथवा फास्ट। यो चाहिँ लो गियरमै छ अहिले, गियर चेन्ज गऱ्यो भने चाहिँ योभन्दा छिटै कुद्छ है। म तपाईँलाई गियर चेन्ज गरेर पनि देखाउँछु। अब लो गियर र हाई गियर हेरौँ कतिको स्पिड छ यसको। सो गाइज, अब लो गियर र हाई गियर पनि हेरौँ है। अहिले चाहिँ लो गियरमा छ गाडी, हेरौँ अब कतिको स्पिड छ। यति हो है गाइज लो गियरमा चाहिँ है, हेर्न सक्नुहुन्छ यति हो लो गियरमा। अब हाई गियरमा हाल्छु म है। अब चेन्ज गरेँ है, यहाँ तपाईँले रिमोटमा देख्न सक्नुहुन्छ यो बटन हो।
अब हाई गियरमा हालेँ मैले, चेन्ज भइसक्यो है गाइज हाई गियरमा। अब हाई गियरमा हेरौँ। आम्मामामाम, कडा छ है गाइज हाई गियरमा चाहिँ स्पिड। आम्मामा, हाई गियरमा चाहिँ अति छ है गाइज यसको स्पिड चाहिँ। फेरि हेर्न सक्नुहुन्छ है अब हाई गियरमा। आम्मामामा, ब्रेक हान्दा त पुरै पछाडिकै चक्का उठ्छ त यसको। फेरि एकचोटि हाई गियरमा गाइज हेर्नु है त। अब उल्टो विली हानिदिन्छु म पछाडि चक्कादेखि। डेन्जर छ गाइज स्पिड चाहिँ यसको है। हाई गियरमा चाहिँ वाइल्डै लाग्यो मलाई स्पिड चाहिँ। छोटो मोटो विली हानिदिने रहेछ है गाइज हाई गियरमा चाहिँ। हेर्नु अब फेरि विली है गाइज। ल गाइज, यसको स्पिड रेसियो चाहिँ यही हो है। सो गाइज, मैले चाहिँ मेरो आरसी क्रलर कोर्समा ल्याइसकेँ है गाडीलाई। अब हेरौँ कोर्समा कसरी पर्फर्म गर्छ। सो गाइज, यो चाहिँ ग्यारेज अगाडिको टर्निङ है मेरो, अलिकति न्यारो टर्निङ छ यो चाहिँ है। गाडीको बेस चाहिँ हल्का ठुलो छ, त्यही भएर टर्निङमा चाहिँ हल्का गाह्रो गाह्रो होला है। मेरो क्रलर कोर्समा अलिक टाइट टर्नहरू छ। इजी यो त उकालो नि इजी चढ्यो गाइज, पर्कुपाइनको ढाडमा नि इजी चढेको छ। आम्मा, फ्लेक्स हेर्नु है गाइज, टायरको फ्लेक्स हेर्नु, कडा छ है। यो बिचको सेक्सन छ, बिस्तारो क्रल गर्दै जान्छु म है। इजी चढायो। सो गाइज, यो सानो प्लाङ्कको सेक्सन छ है, हेरौँ। प्लाङ्कमा पनि इजी बिस्तारो क्रल गर्दै गर्दै इजी। हल्का यता आउँछौँ, यो घाँस काटिरहेको मान्छेलाई डिस्टर्ब नगरी आउँछौँ है गाइज। हल्का छेउदेखि आउनुपर्ने हुन्छ। इजी। अब यहाँ हल्का ओह्रालो छ है, ओह्रालो पनि बिस्तारो। अब चाहिँ one of the most difficult है गाइज, मेरो ट्रेलको one of the most difficult प्लेसमा कसरी पर्फर्म गर्छु हेरौँ। आम्मामा, यो चाहिँ हल्का टपमा हेभी भएर गाइज हल्का उल्टिन चाहिँ लागेको छ, तर क्रल चाहिँ इजी गरिदिरहेछ है। इजी, मेरो चेभ्रोलेट C10 भन्दा राम्ररी क्रल गरे जस्तो लाग्यो है गाइज। दामी गाइज, एक राउन्ड हानिसकेको छ है। इजी गाइज, यो त FCX 24 भन्दा राम्ररी पर्फर्म गरिरहेको छ यसले त। अब माथि हेरौँ कसरी चढ्छ। इजी। अब यहाँ उकालो हेरौँ है गाइज, यो नै हल्का गाह्रै उकालो छ, कसरी चढ्छ हेरौँ। इजी। सो गाइज, यहाँ अगाडि चाहिँ उकालोमा हल्का ढुङ्गा छ, हेरौँ अब यहाँ। इजी गाइज, यो त मलाई किन हो किन मेरो चेभ्रोलेट C10 भन्दा राम्ररी पर्फर्म गरे जस्तो लाग्यो है गाइज। पर्फर्मेन्स चाहिँ एकदम राम्रो छ यसको।
ल गाइज, आजलाई चाहिँ रिभ्यू भिडियो यति नै हो है। कस्तो लाग्यो भनिदिनु होला।